नमस्कार। यहाँहरू सबैलाई आजको यो कार्यक्रममा स्वागत छ र यहाँहरूले रुचि राखेर सुनिदिनु भएमा म धेरै कृतज्ञ हुने थिएँ। र मैले आफूले बोल्नु पर्दा सङ्गीतको बारेमा जुन साधनाको अन्तर्गत साधना गर्दाखेरि जे जे कुरामा अलिक कमी कमजोरी त्रुटिहरू पाएको थिएँ ती सबैलाई संशोधन गर्दै ती सबैको चाहिँ परिमार्जित स्वरूप नेपाली शास्त्रीय सङ्गीत अथवा नेपाली सङ्गीत पद्धतिलाई मैले जन्म दिएको छु। यो नेपाली सङ्गीत पद्धति भनेको यो नवीन इनोभेसन हो र यो बडो ताजा आविष्कार पनि हो यो। र नेपालको हाम्रो आफ्नै धरातलबाट यो अनुसन्धान भएको र यो खोज भएको हुँदा हामी सबै नेपालीहरूले यसमा गर्व गर्नुपर्ने हुन्छ जस्तो मलाई लागेको छ। र सबभन्दा पहिले यहाँहरू समक्ष म एउटा राग पेश गर्दछु, जुन रागको नाम राग नेपाल हो। यो राग नेपाल भन्ने जुन राग छ यो सङ्गीत सागर भन्ने एउटा किताबमा राग नैपाल भनेर त्यसमा उल्लेख भएको छ। त्यसै राग नैपालको स्वरहरूको आधारलाई लिएर मैले आफ्नो देशको नामबाट आफ्नो देशको राग फेला परेको हुँदा यसको उत्खनन, यसको परिचय, स्वरूप सम्पूर्ण कुराहरू पूर्ण रूपले संरचना गरी यहाँहरूको अगाडि आज प्रस्तुत गर्दैछु। यो राग नेपाल 32 थाट अन्तर्गत, नेपाली 32 थाट अन्तर्गत सिन्धु थाटमा पर्दछ। जुन सिन्धु थाट भनेको प्रचलित किरवाणी राग जुन छ त्यही किरवाणी राग अन्तर्गतका सबै सातै स्वर यो रागमा आउँदछ। राग नेपालको आरोहमा धैवत स्वर वर्जित छ भने अवरोहमा गन्धार स्वर वर्जित हुन्छ र वक्र पनि हुन्छ यो। त्यसैगरी यो रागको चाहिँ नि जाति षाडव षाडव, आरोहमा ध वर्जित, अवरोहमा ग वर्जित भएको हुँदा षाडव षाडव जातिको राग हो यो। पञ्चम स्वर वादी छ यसमा र संवादी स्वर शरद छ। र यहाँहरू समक्ष प्रस्तुत छ यो राग नेपाल। यसमा के के रागहरू, कुन कुन रागहरू मिश्रित भएर आएको छ यो यहाँहरूले नै जजमेन्ट गर्नुहुनेछ। अब म सुरु गर्दैछु राग नेपाल यहाँहरू समक्ष।
म प नि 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 सा नि सा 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 म प नि सा रे नि ध प प प नि सा नि ध प म प ध ध ध रे म प ध ध प म प ग ग म रे रे सा रे म ग म प म रे सा नि सा रे सा रे म ग म प म प। म ग म रे सा नि सा रे सा। हिमा आली पा खा हरि आ ब न आ। कोयली को माली पा खा हिमाली हिमाली पाखा हिमाली पाखा। प म प म प ध म प नि ध प म प नि सा नि ध प प म रे म ग म प म रे सा नि सा रे सा। माली पाखा पाखा पाखा। रे म ग प म प ग म रे म प ध ध प ग म प ग म प नि नि ध प म प नि सा नि ध प म प नि सा रे नि ध प म प रे म ग म प म रे सा नि रे सा। हिमाली।
छ सा सा। हिमा आली पाखा। अब तीन तालमा राग नेपालको बन्दिस यहाँहरूलाई प्रस्तुत गर्दछु यहाँहरूको लागि। गाओ नेपाल राग जनपाल, गाओ नेपाल राग जनपाल, संवाद गरी तृतीय प्रहर निशि गान। पञ्चम प्रकृति सरज मूल सुर संवाद गरी तृतीय प्रहर निशि गान समय गरी गाई समाल गाओ नेपाल राग जनपाल गाओ नेपाल राग जनपाल गाओ नेपाल। नेपाल गाओ नेपाल गाओ नेपाल राग जनपाल गाओ नेपाल। सर्वोच्च सिरहीहरूको देश सर्वोच्च शिव शिखरको देश को देश। सर्वोच्च शिव शिखर सर्वोच्च हिम शिखरको देश सिन्धु सरी माग आरोह माधवरोह माग बर्जे गरी सब द्वेष पखाल बर्जे गरी सब द्वेष पखाल गाओ नेपाल गाओ नेपाल गाओ नेपाल राग जनपाल। यो भयो राग नेपाल, यहाँको अगाडि प्रस्तुत गरेँ मैले। अब म राग अहिर भैरव जुन भागीरथी थाटमा पर्दछ। हाम्रो नेपाली सङ्गीत पद्धतिको 32 थाट अन्तर्गत भागीरथी थाटमा यो राग अहिर भैरव पर्दछ। र अहिर भैरव रागमा मध्यमवादी सासंवादी सम्पूर्ण जातिको राग हो यो। र त्यसै गरिकन यो रागमा रे म नि यी तीनवटा स्वरहरू कोमल हुन्छन् र ग ध स्वर तीव्र छ। र यो भागीरथी थाटको नेपाली शास्त्रीय सङ्गीत नेपाली सङ्गीत पद्धतिको भागीरथी थाटमा यो राग अहिर भैरव समावेश छ।
प्रकृतिको खेल, ऋतु प्रकृतिको खेल। आ आ आ आ आ आ आ आ ऋतु प्रकृतिको खेल। आ ऋतु प्रकृतिको खेल अनौठो, ऋतु प्रकृतिको खेल। यसको विरुद्ध नजाऊ, यसको विरुद्ध नजाऊ, विरुद्ध न। यसको विरुद्ध नजाऊ, दुःखको सङ्ग्राम हो जीवन, सुख दुःखको, सुख दुःखको, सुख दुःखको सङ्ग्राम हो जीवन। धैर्य गरेर पार लगाऊ, प्रेम गरेर छोडी नजाऊ, प्रेम गरेर छोडी नजाऊ, प्रेम गरेर। प्रेम गरेर छोडी नजाऊ, प्रेम गरेर, प्रेम गरेर, प्रेम गरेर छोडी, प्रेम गरेर, प्रेम गरेर, प्रेम गरेर छोडी नजाऊ, प्रेम गरेर छोडी नजाऊ, प्रेम गरे, प्रेम गरेर, प्रेम गरे। यसको भोल्युम अलिकति बढाइदिनु क्या, सुन्दै सुन्दैन राग पटदीप। राग पटदीपको म यहाँहरूलाई एउटा बन्दिस सुनाउँछु। यो राग पटदीप भनेको नेपाली सङ्गीत पद्धतिको जुन 32 ठाट छ, त्यो 32 ठाटमा नन्दागिरी ठाटमा पर्दछ। यो नन्दागिरी ठाटको राग पटदीप, जुन रागमा ग म कोमल हुन्छ र बाँकी स्वर सबै तीव्र हुन्छन्। ग र म कोमल, रे ध नि यी तीनवटा स्वरहरू तीव्र छन्। त यो पटदीप राग सुनौ।
झनकार सुर शब्दको अनहद झनकार, अनहद अनहद झनकार सुर शब्दको अनहद झनकार। सुर शब्दको अनहद झनकार, सुर शब्दको अनहद झनकार, श्रवण गर्नु नै मोक्षद्वार, श्रवण गर्नु नै मोक्षद्वार। सुर शब्दको अनहद झनकार, सुर शब्दको, सुर शब्दको अनहद झनकार, श्रवण गर्नु नै मोक्षद्वार, श्रवण गर्नु नै मोक्षद्वार। शब्द योगले, शब्द योगले हुन्छन् पार। शब्द योगले हुन्छन् पार। सुर शब्दको अनहद झनकार, सुर शब्दको अनहद झनकार, श्रवण गर्नु नै मोक्षद्वार, श्रवण गर्नु नै मोक्षद्वार। शब्द योगले हुन्छन् पार, शब्द योगले हुन्छन् पार, सुर नै सबै सृष्टिको सार, सुर नै सबै सृष्टिको सार, सुर नै सबै सुर नै सबै सृष्टिको सार, सुर नै सबै। सुर।
नेपाली शास्त्रीय सङ्गीत पद्धति, नेपाली सङ्गीत पद्धतिको सबभन्दा पहिलो थाट र पहिलो राग कल्याण थाटको यमन राग यहाँहरूलाई म सुनाउन चाहन्छु। र ध्वनि र प्रकृतिको जुन मेल छ यो सृष्टिमा, प्रकृतिमा, त्यो अनुसार कल्याण थाट नै सबभन्दा पहिलो थाट हो र साथै यमन राग यसको पहिलो रागको रूपमा चित्रित गरिएको छ। र नेपाली सङ्गीत पद्धतिमा पहिलो थाट भनेको यमन कल्याण के अरे कल्याण थाट हो र जसको राग यमन राग यहाँ प्रस्तुत गर्दैछु।
सत्य सुबुद्धको मोल हुँदैन, सत्य सुबुद्ध विद्वत मूर्ख मानवहरू बीच विद्वत मूर्ख मानव। सत्य सुबुद्धको मोल हुँदैन, सत्य सुबुद्धको मोल हुँदैन। सत्य अजेय अमर गुणभूषण, सत्य अजेय अमर गुणभूषण, सचेतन जन नाश हुँदैन, सचेतन जन नाश हुँदैन। निर्गुणहरूको हुन्छ राज जहाँ निर्गुणहरू निर्गुणहरूको निर्गुणहरूको हुन्छ राज जहाँ निर्गुणहरूको निर्गुणहरूको हुन्छ राज जहाँ निर्गुणहरूको निर्गुणहरूको हुन्छ। हरूको हुन्छ राज जहाँ निर्गुणहरूको हुन्छ, हरूको हुन्छ, हरूको हुन्छ राज जहाँ। अब यो नेपाली सङ्गीत पद्धतिको 32 थाट मध्ये दोस्रो मुख्य थाट जसको नाम हो भैरवी थाट, जसमा पाँचैवटा स्वरहरू कोमल हुन्छन्, साप शुद्ध रे ग म ध नि कोमल। त यो कोमलै कोमलत्वले भरिएको यो राग भैरवी अत्यन्त सुहाउँदो र कोमलताले भरिएको छ। यो मृदु राग भनेर भन्न पनि सकिन्छ। कसैले यसलाई सदा सुहागिन राग पनि भनेको छ। जुनसुकै बेला गाए पनि यो त्यत्तिकै मिठो, त्यत्तिकै राम्रो राग हो। र यस अर्थमा यो नेपाली सङ्गीत पद्धतिको दोस्रो मुख्य थाट हो यो भैरवी थाट। कल्याण थाट पहिलो हो भने भैरवी थाट दोस्रो मुख्य थाट हो। कल्याण थाटमा पाँचैवटा तीव्र हुन्छ भनेदेखि यो भैरवी थाटमा पाँचैवटा स्वरहरू कोमल हुन्छ र कोमल चिन्हहरूको मुनतिर रे ग म ध नि यी पाँचैवटाको मुनतिर कोमल चिन्ह लगाइन्छ, म पनि कोमल हुन्छ यसमा। र यसरी हामीले बुझ्नु पर्दछ। र अब यो राग भैरवीको सानो अलिकति एउटा बन्दिस टुक्रा सुनाउँछु यहाँहरूलाई, हस् यहाँहरूले स्वीकार गर्नु नै हुनेछ।
अलिक चिलाइरहेको छ, त्यसले गर्दाखेरिमा यहाँहरूलाई यहाँहरूसँग क्षमा माग्दछु। र त्यो घाँटी अलिकति चिलाउने भएको हुनाले यहाँहरूलाई चाहिँ नि अलिक डिस्टर्ब भएकोमा म क्षमा प्रार्थी छु। स ग म प ध प ग म रे सा प ध नि नि सा सा प ध नि सा रे रे नि ध सा सा नि रे सा प नि ध म ध प ग म प ध प म प ग प म रे म ग सा ग रे नि रे सा प ग म रे सा ग म प ध प। आ आ आ आ आ आ आ। के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुरको। तीव्रसँग तीव्रै भई खुल्ने, तीव्रसँग तीव्रै भई खुल्ने, मृदु स्वरसँग कोमल भई झुल्ने, मृदु स्वरसँग कोमल भई झुल्ने, दसौटै सुरको आश्रय ठाउँ, दसौटै सुरको आश्रय ठाउँ। के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुरको। आ के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुरको। सरज सरज पञ्चम सरज पञ्चम सरज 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 पञ्च पञ्चम सुरको सुर, सरज पञ्चम सुरको। के भनु के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुरको, के भनु। तीव्रसँग तीव्रै भई घुल्ने, तीव्रसँग तीव्रै भई घुल्ने, मृदु स्वरसँग कोमल भई झुल्ने, मृदु स्वरसँग कोमल भई झुल्ने, दसौटै सुरको आश्रय ठाउँ, दसौटै सुरको ध प म प म ग म ग म ग रे ग रे सा ग म प ध प ग म ग रे सा। के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुरको। मूल नाद जब सरज बाज्दछ, मूल नाद जब सरज सरज बाज्दछ, बाज्दछ, बाज्दछ। मूल नाद जब सरज बाज्दछ, मूल नाद जब सरज बाज्दछ, तब तब पञ्चम स्वयं साज्दछ, तब तब पञ्चम स्वयं साज्दछ। बाँकी सुरको जनक जननी भई, बाँकी सुरको जनक जननी भई, गर्छन् सृष्टि तमाम, गर्छन् सृष्टि तमाम, गर्छन् सृष्टि तमाम। के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम, सरज पञ्चम, सरज पञ्चम सुरको, के भनु पञ्चम सुरको, के भनु सर आ, के भनु सर आ। के भनु, के भनु, के भनु, के भनु, के भनु, के भनु, के भनु। सरज सरज पञ्चम, के भनु सरज पञ्चम सुरको, के भनु सरज पञ्चम सुर। के भनु, के भनु, के भनु सरज पञ्चम सुरको, के सरज पञ्चम, सरज पञ्चम, सरज पञ्चम सुरको। घाँटीको अस्वस्थताको कारण र आजको यो कोरोनाको चाहिँ नि यो कालमा आज मैले यति यहाँहरूलाई सुनाउन पाएँ। यहाँहरूले कति आनन्द लिनुभयो, कति मनोरञ्जन गर्नुभयो, यहाँहरूलाई नै छोडिदिन्छु म। र मेरो यो प्रस्तुतिलाई यहाँहरूले स्वीकार गर्नुभएकै होला। स्वीकार गरिदिनु भएकोमा म मुरी मुरी यहाँहरूलाई धन्यवाद र साथसाथै यहाँहरूको चाहिँ नि प्रतिक्रियाको अपेक्षा पनि चाहन्छु। धन्यवाद, नमस्कार।